ऐन 2074 र अहिले चाहिँ तीन तहका सरकारले सहकारी ऐन नियमावली जारी गरेका छन्। ती सबै नियमावलीहरू अहिले कार्यान्वयनकै पक्षमा छन्। अहिले मैले गुनासो गरि नहालौँ, तर हुँदैछन् भनेर आशावादी हुनुपर्छ। तर पूर्ण रूपले चाहिँ म चाहिँ यो कार्यान्वयन भएको छ भन्ने पक्षमा म छैन, भएको देखिँदैन। र सहकारीमै लाग्ने अभियन्ताहरूले पनि सबै ठिक गरेका छन् भन्ने छैन। केही मानिसहरू चाहिँ यसलाई चाहिँ प्रयोग गराएर गलत गर्ने कुरा पनि देखिएका छन् अभियानमा। त्यस कारणले यसको शुद्धिकरणको लागि पहिला त सहकारी लाग्ने अभियन्ता अगुवा हुने मान्छे शुद्ध हुनु पर्यो, नियम कानुनको पालना गराउनेले पालना चाहिँ गराउनु पर्यो। सहकारी लाग्ने भने सो नियम सो अनुशासन हो। आफैले हामीलाई कसले नियमन गरो अनुमन गरो भन्नु मिल्दैन, अरू क्षेत्र जस्तो होइन। स्वयंले नै अनुशासित नियम कानुन पालना गर्नुपर्ने हो। मैले बुझेको सहकारीमा त्यो छैनन्, त्यो लेभलमा छैनन्।
तर त्यो लेभलमा हाम्रो सदस्य छैनन् नि त।
र ऐन कानुनलाई पूर्ण पालना गराइयो भने यो समस्या आउँदैन, यो गराइएन भने पुनः फेरि यस्तै अरू सुधीर बस्नेत र अरू ओरिएन्टलहरू जन्मिने सम्भावना देखिन्छन्। त्यो केही कुराहरू मात्रै चाहिँ कमी कमजोरी होला। जस्तो तपाईँले सन्दर्भ ब्याज दरकै कुरा गर्नु भने सहकारी भने त कम ब्याजमा सहुलियत तरिकाले घर दैलोमा सेवा दिने हो। त्यस कारणले मोनोपोली रूपमा चाहिँ ब्याज दिने होइन। सन्दर्भ ब्याज दर तोक्ने ऐनमा व्यवस्था ठिक छ। अनि त्यही कतिपय सहर केन्द्रित सहकारीहरूले मात्रै अलिकति त्यो बढी चाहिँ के भन्छ सुविधा लिन चाहने सहकारीका नाममाहरूले यसको विरोध गरे जस्तो मलाई लाग्छ। गाउँमा यसको सन्दर्भ ब्याज दरले असर परेको छैन। सहकारी भने गाउँका लागि हो, दूरदराजका लागि हो, पिछडिएको क्षेत्रका लागि हो। सन्दर्भ ब्याज दर ठिक हो, यो चाहिँ आवश्यक छ। मोनोपोली रूपले ब्याज लिन पाइँदैन। यसले स्वायत्तता होइन, स्वायत्तता त्यो भित्र र स्वायत्तता गर्न पाइएको नि। म मेरा सदस्यहरूलाई ल अहिले 16% तोकिया छ भने म 10%मै मेरा सदस्यहरूलाई दिन्छु, अथवा त्यहाँभन्दा कममा ब्याजमा अथवा 6%मा ऋण लगानी गर्छु भनौँ भने नि कसैले रोक्छ र? उसको स्वायत्ततामा चाहिँ त्यहाँभन्दा बढी पो नल्याऊ भने हो त। कम लिनेमा सेवा सुविधा दिने कुरा त स्वायत्तता रोकिया छैन नि। त्यस कारणले यो स्वायत्तता हनन होइन। मोनोपोली गर्न नदिनलाई चाहिँ यो आवश्यक छ। मोनोपोली छ। 70 सालमै समस्याग्रस्त छ भन्ने एउटा चाहिँ उच्च स्तरीय समितिले सिफारिस गरेका संस्थाहरूलाई पनि छुन नपाउने भयो। अब त्यो ऐन 48 अनुसार भएका बदमासी गरेकालाई छुन नपाउने भनेपछि ठगी भएका बेइमान भएका त त्यही बेलासम्म अरबौँ अरबका, त्यहाँ यो कुरा गहन छ। त्यस कारणले यो समितिमा रहेका मान्छेहरू अयोग्य भएर समितिमा रहेका मान्छेहरूको निष्क्रियताले काम नभएको होइन कि सर्वोच्च अदालतको कानुनी अडचन अथवा नगर है तिमीहरूले यो काम अगाडि नबढाऊ भनेका कारणले नभएको हो। यो समन्वय गर्ने कुरा हाम्रो चाहिँ मन्त्रालय, पीडित पक्ष, अन्य निकायहरू सबैसँग समन्वय गरेर कामहरू गरिरहेको थियो र कामको रिजल्ट आउने आउने अवस्था भएपछि चाहिँ देखेको छु, पीडितहरूको वेदना सुनेको छु, त्यो कथा व्यथा सुनेको छु। त्यो सुन्दाखेरि चाहिँ नि ओहो, कोही व्यक्तिले गरेका ठगीमा व्यक्तिका पक्षमा न्याय दिएर एउटा चाहिँ पीडितको पक्षमा नदिया देख्दा म धेरै दुखी छु।